त्यसले गर्दा पनि अहिले बेच्न पनि गाह्रो छ। अब त्यो बनाउने मात्र दुःख मात्र हुन्छ, त्यति सेल हुँदैन।
अनि ताउला मात्रै बनाउनुहुन्छ कि अरू पनि अरू के के सामान?
ताउला, गाग्रीहरू, जगहरू, अब तामाको आइटममा सबै कुराहरू हामीसँग पाउने, काँसाको थाल, बट्काहरू अनि आलबरिमहरू सबै कुराहरू पाउँछ तामाको।
तामाको यहाँ तपाईँले बनाइराखेको सामानमध्ये सबभन्दा सजिलो र छिटो भन्ने चाहिँ कुन हो
छिटो त अब भन्न सकिँदैन। अब ताउलाहरू अब यहाँ चल्ने अनुसारको ताउला भयो, गाग्री भयो, अनि अहिले फेन्सी आइटममा जगहरू अनि लोट्टेहरू तामाकै।
यहाँबाट? अनि धेरै धेरै माग हुने चाहिँ के?
माग चाहिँ बढी भाग चाहिँको यो ताउलाहरू, जल ताउला भन्छ यो ठाउँमा।
ताउला। के ताउला?
यो जल ताउला तल माथिको सेट हुन्छ। यो प्रायः जसो यहाँको मान्छेले बढी चल्ती गर्ने यही नै हो, जल ताउला बढी हुन्छ।
जल ताउला। योभन्दा माथि के हुन्छ फेरि अर्को चाहिँ?
यो हो,
ए, यसको नाम के हो?
यसलाई जल भन्छ यो ठाउँमा। अब मगरको भाषाबाट यो ताउला
यसलाई जल। यो चाहिँ ताउलो। यो मुनि यो हो कि यो मुनि हो?
यसको होइन, यसको माथि यो जान्छ।
ए
यहाँको अब सदियौँदेखि अब रक्सी पार्ने चलन छ नि मगरहरूमा, अनि यही त्यसैमा प्रयोग हुने भाँडा हो।
हजुर, जल ताउला।
हजुर, रक्सी पनि यसैबाट बनाउनु प्रयोग हुने।
रक्सी पनि यसैबाट बनाउने। अनि त्यसपछि पहिलो नम्बरमा चाहिँ जल ताउला जान्छ, दोस्रो नम्बरमा के जान्छ?
जलताउला, गाग्रीहरू, यस्तो ठुल्ठुलो गाग्रीहरू हुन्डा भन्छ यो ठाउँमा। अनि दाइजो दिने चलन छ, त्यो चाहिँ छोरीबेटीलाई दिने यस्तो हुन्डाहरू, गाग्रीहरू, मानापाती सबै कुराहरू जान्छ।
ए हुन्ना। अनि हुन्ना बनाउन कतिको सस्तो महँगो, कतिको दुःख सुख छ?
सस्तो महँगो भन्नाले अब समय त उही नै हो लाग्ने, टाइम चाहिँ लागिहाल्छ। बनाउनु त अब सजिलो कहाँ हुन्छ सर, होइन, गाह्रो नै हो।
हुन्ना चाहिँ कतिदेखि कतिसम्मको पाउँछ यहाँ?
हुन्न अब अहिले पहिला त वेटवाला हुन्थ्यो, अहिले चाहिँ हजुरको धेरै पातलोवाला खोज्छ होइन, त्यति महँगो भएको कारणले अलिकति धेरै वेटवाला खोज्दैन। 5 केजीदेखि तपाईँको 6 केजीसम्मको बढी भाग जान्छ।
कतिदेखि कतिसम्म आउँछ? 5 केजीको लागि कति पैसा, 6 केजीको लागि कति?
त्यही हो, 10,000 12,000 यही रेट हो वेट अनुसारको।
तेस्रो नम्बरमा हुन्ना।
त्यो गाग्रीहरू अब मानापाथी गाग्री, अब यी काँसाका थालहरू, बट्टाहरू त्यस्तो पनि जान्छ।
हुन्ना पछि के जान्छ अहिले? अनि अब आम्दा लगानीको हिसाबले तपाईँले कति गर्नुभयो त्यो पनि अलिक सुनाउनुहोस् न, अहिलेसम्मको
लगानी त भइसक्यो सर। अब त्यो आफ्नो लोन सोन गरेर पनि अब 25देखि 30 लाखसम्म भएको छ।
लगानी छ।
हजुर, लगानी छ। अब लगानी उठाउनै गाह्रो हुन्छ, ब्याजै तिर्न गाह्रो हुन्छ। अब त्यति माल पर्दैन, महँगो महँगो तामा चाहिँ महँगो भइसक्यो, तामा काँसा सबै कुराहरू महँगो भएको कारणले अलिकति मार्केटिङ चाहिँ धेरै कम छ।
पैसो चाहिँ कस्तो हुन्छ त महिना जतिको?
महिनाको हाम्रो अब निश्चित त हुँदैन, त्यही पनि अब माल सेल भयो भनेपछि अलिकति अब उठ्छ। त्यही मालै सेल नभयो भने त अब अलिक गाह्रो हुन्छ अलिक।